नमस्कार गाइज सबैलाई फेरि पनि है। अब मान्छेहरू यस्तो यस्तो हुन्छ। अब मैले चाहिँ सोरुमबाट, सर्भिस सेन्टरबाट लिएर आएको। प्रायः जसो मान्छेको आफ्नो आफ्नो हेबिट हुन्छ। अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ कहीँ पनि फोहोर फाल्दैन। टिस्यु युज गरेर पनि आफैले पुछेर, मुख पुछेर आफ्नो जेबमा राख्छ कि, जेबमा राख्छ होइन। यहाँको अब कुवेतीहरूले यस्तो गर्छन् क्या, बाहिर फाल्दैन। यहीँ ट्याक्सीभित्रै फाल्नु न, म अहिले फालिदिन्छु भने पनि मान्दैन। बरु उसले आफ्नो जेबमा हालेर फाल्छ कि, भरे गएर चाहिँ डस्टबिनमा फाल्छ, त्यस्तो हुन्छ। अनि उनीहरूले पनि के भन्छ भनेदेखि बाहिर नफाल्नु, फेरि यहाँ चाहिँ फाइन पर्छ होइन, कतै भेट्यो भने फाइन परेर फाइन तिर्नुपर्ने हुन्छ, होसियार रहनु भन्छ। अब कोही कोहीले मात्रै हो, अब त्यो क्यामेरा भएको नभएको ठाउँमा फाल्ने, नभए क्यामेराले पनि क्याच गर्ने। अब चुरोट खाएर चाहिँ बाहिर फाल्ने, त्यस्तो त्यस्तो भयो भने क्यामेराले भेट्यो भने त्यो मान्छेलाई चाहिँ फाइन हान्छ। त्यस कारणले स्वदेश होस् वा विदेश होस्, सभ्य नागरिकको परिचय भनेको यसरी दिन्छन्। हामी पनि सभ्य बनौँ, जिम्मेवारी नागरिक बनौँ। त्यस कारणले जता पाए त्यतै फोहोर नफालौँ साथी हो, होइन। अब अरूको देश विकास भयो भनेर भन्छन्, तर हामी आफैबाट चाहिँ देशको विकास गर्नुपर्छ। आफूबाट चाहिँ विकास हुनुपऱ्यो, अनि मात्रै देशको विकास हुन्छ। आफू त्यस्तो विकास भएको छैन, अनि कसरी देशको विचार विकास छैन, नीति विकास हुनुपऱ्यो, अनि सिद्धान्त विकास हुनुपऱ्यो, अनि पो देशको विकास हुन्छ। नकारात्मक मात्रै चाहिँ राखेर चाहिँ देशको विकास हुन्न है त साथी हो। धन्यवाद।